चाहन्छु।
Good morning, DXN.
Good morning DXN.
Good morning.
DXN.
Number one.
DXN.
Number one.
Okay, धन्यवाद। र मेरो नाम चाहिँ मिना थापा है। र हजुरहरूको माझमा अब यसो छोटो समय सेयरिङ गरौँ भनेर उपस्थित भएको, जस्तो मेरो अब अनुभवहरू होइन सेयरिङ गरौँ भनेर, र सबैजनाले सुनेर साथ दिइराख्नु भएको छ, हजुरहरूलाई मेरो हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। र प्रथम कुरो चाहिँ अब मेरो जुन चाहिँ मलाई यहाँ डिएक्सनमा होइन आबद्ध गराउनु हुने मेरो स्पोन्सर सर हुनुहुन्छ मलेसियामा स्टार डायमन्ड, उहाँ चाँडै ESP हुनुहुन्छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। साधना पौडेल है, स्टार डायमन्ड साधना पौडेल। र त्यसको साथसाथै डबल डायमन्ड सर हुनुहुन्छ छत्र लिम्बू सर, उहाँलाई पनि दिन चाहन्छु। र त्यसको साथसाथै हाम्रो डिएक्सएनको फाउन्डर दातो डाक्टर लिम सुजिनलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी सबैको तर्फबाट उहाँ एकजना महान व्यक्तिको सोचको कारणले गर्दाखेरि हामी सबैजना यहाँनिर अहिले जम्मा भइरहेको छौँ। उहाँले हामीलाई यो अवसर दिनुभएको छ र यो अवसर हामीले गुमाउनु हुँदैन। र हामीले उहाँ एकजना महान व्यक्तिले हामी सबैको लागि महान सोच गरेर उहाँ हुनुहुन्छ हिरो अफ the health है, स्वास्थ्यको लागि हिरो हुनुहुन्छ उहाँ। र उहाँको कारणले हामी सबैजना यहाँ छौँ अहिले होइन। र उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र स्मरण गर्न चाहन्छु यो बेलामा। र म डिएक्सनमा आबद्ध भएको चाहिँ अब लगभग अहिले 1.5 साल जस्तो भयो होइन। 1.5 सालको ड्युरेसनभित्र अहिले स्टार रुबी हुन सफल भएको छु। अब बिस्तारै बिस्तारै पाइलाहरू चाहिँ अब चल्दैछ, कछुवाको तालमा भए पनि है, खरायोको तालमा कुदौँ भने त अब थाकिन्छ होला होइन। त्यस कारणले कछुवाकै तालमा भए पनि बिस्तारै बिस्तारै पाइला चाहिँ चलिरहेकै छ। र जति पनि मेरो बिजनेस पार्टनरहरू हुनुहुन्छ उहाँहरू एकदमै राम्रो, एकदमै उहाँहरू पनि एकदमै राम्रो, एकदमै अगाडि बढिराख्नु भएको छ सकारात्मक सोच लिएर। र डिएक्सन गर्नुको लागि चाहिँ हामीले सबभन्दा ठुलो कुरो चाहिँ सोच परिवर्तन गर्नुपर्छ। र जति हामीले युज गर्ने, डेली युज गर्ने हाम्रो सामग्रीहरू हुन्छ होइन, जस्तो अब बिहानदेखि बेलुकैसम्म युज गर्ने सामग्रीहरू छ, हामीलाई डिएक्सन गर्नु गाह्रो पर्दैन, एकदमै सजिलो छ। किनकि बिहान उठेकोदेखिकै चलाउने सामग्रीहरू छ होइन, जस्तो अब गानोजी टुथपेस्ट भन्यो, ओइल भन्यो, स्याम्पो भन्यो, मसाज ओइल भन्यो होइन, चाय कफी के पिउनुहुन्छ सबै कुरो छ होइन। त्यसमा अब यहाँ त अब पाउँदैन होइन, ब्रेकफास्टहरू पनि छ, नुडल्सहरू होइन, मलेसियातिर त पाउँछ, अब यहाँ पाउँदैन। सिरियलहरू छ होइन, जस्तो नानीहरूले खाने जस्तो अब स्पाइरुलिनाको सिरियलहरू यस्तोहरू सबै कुरो पाइन्छ। र हामीले जस्ट अब स्वास्थ्यवर्धक छ होइन त्यो खानाहरू, त्यो खानाको ब्रान्ड चेन्ज गर्नु मात्रै। हामीले बाहिर अब है अब बङ्गालीहरूको दोकानबाट किनेर ल्याएर खायौँ भने हामीलाई 15 वर्ष खाओस् त्यो एउटै दोकानबाट, तर कुनै दिन हामीलाई केही कुरो फ्रीमा दिन्छ? दिँदैन नि त होइन। दिनदिनै हाम्रो अझै स्वास्थ्य हाम्रो बिग्रिँदै गइराखेको हुन्छ त्यो, किनभने र डिएक्सनको प्रडक्टमा चाहिँ केमिकल हुँदैन, एकदमै यो चाहिँ अर्ग्यानिक है। जस्तो हामीले गाउँतिर अब खान्छौँ नि, अब गाउँतिरको दबाईहरू होइन, अब गाउँको दबाईहरू हुन्छ नि त, अब जडीबुटीहरू होइन, त्यस्तै यो डिएक्सनको प्रडक्ट पनि त्यस्तै एकदमै त्यसमा केही केमिकल लगाएको छैन, त्यसले गर्दाखेरि एकदमै सस्ता प्रडक्टहरू छ। र यो खानुको लागि चाहिँ एकदमै जरुरी छ। अहिलेको जमाना उहाँ हाम्रो नाथराम सरले अघि भनिसक्नुभयो होइन, अहिलेको जमाना चाहिँ अब केमिकलयुक्त जमाना छ होइन, जस्तो हावा सुरक्षित छैन, पानी सुरक्षित छैन, हाम्रो खाना हामीले सुधार्न सक्छौँ है। बानी चाहिँ हामी आफैमाथि भर पर्छ होइन, तर खाना पिना हावा यो हामीले सुरक्षित छैन। यो हामीले कसै गरेर पनि त्यस्तै केमिकल युक्त खाना अब खानैपर्छ, केमिकलयुक्त पानी खानैपर्छ र हावा हामीले त्यही।
शराबीमा चाहिँ हामीलाई कुनै कुरो पनि सुरक्षित छैन। त्यो भएको कारणले हामीले यो डिएक्सन कम्पनीबाट उत्पादन गरेको जुन चाहिँ यो आरजी र जिएल भनिन्छ है, तर यहाँ चाहिँ अब मसरुम पाउडर भनेर छ होइन। त्यो मसरुम पाउडरले चाहिँ हाम्रो शरीरमा भएको बच्चादेखि लिएर अहिलेसम्मको होइन, हाम्रो शरीरमा जति पनि हामीले टक्सिन्सहरू अब विषादीयुक्त खानाहरू खाएको छौँ तिनीहरूलाई सबैलाई बिस्तारै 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 निर्विषकरण गर्ने गर्छ, डिटोक्सिफिकेसन गर्ने गर्छ र हामी पूर्ण रूपमा स्वस्थ हुन पुग्छौँ। र अर्को जिएल भनेर हुन्छ, त्यो जिएलले चाहिँ हाम्रो शरीरमा जुन चाहिँ कोषहरू होइन, हाम्रो अङ्गहरू अब कुन कुन अब भित्रको शरीरको कीटाणुहरू जुनै पनि हाम्रो बिग्रेको भत्केको सरेको परेको सबै छ, त्यो सबैलाई चाहिँ ब्यालेन्स गरेर राख्ने काम गर्छ। र आरजी चाहिँ 90 दिनको च्याउबाट त्यसको छाता भागबाट बनिन्छ भने जिएल चाहिँ 18 दिनको च्याउबाट डन्ठा भागबाट बनिन्छ र त्यो चाहिँ भिटामिनयुक्त हुन्छ। र आरजी चाहिँ माथि छाता भागबाट बनिएको हुन्छ होइन, त्यो छाता भागबाट बनिएकोले चाहिँ हाम्रो शरीरको टक्सिन्सहरूलाई चाहिँ बाहिर फ्याँक्ने काम गर्छ। र जिएल चाहिँ डन्ठा भागबाट बनिएको हुन्छ, त्यही पनि 18 दिनको मात्रै, त्यो 18 दिनको डन्ठा भागबाट बनिएको चाहिँ जिएल भनिन्छ। तर हाम्रो यो मसरुम पाउडरमा चाहिँ दुइटै मिक्स है, आरजी र जिएल दुइटै मिक्स छ। अनि यहाँ चाहिँ मसरुम पाउडर भनेर पाइन्छ, मलेसिया, इन्डिया, नेपालतिर चाहिँ आरजी र जिएल भनेर पाइन्छ। त्यस कारणले त्यो 18 दिनको च्याउको डन्ठा भागले चाहिँ हाम्रो शरीरलाई ब्यालेन्स गर्छ र 90 दिनको च्याउको छाता भागबाट बनिएकोले चाहिँ हाम्रो शरीरको टक्सिन्सहरूलाई बाहिर फ्याँक्ने काम गर्छ। त्यो फ्याँक्ने पनि हामीलाई दिसा पिसाब खकार सिँगान होइन, काने गुजी पसिना यस्तैको माध्यमबाट सिँगान होइन, यस्तैको माध्यमबाट फ्याँक्ने क्रम गर्छ। र यो आरजी र जिएल हामीले सेवन गर्दै गर्दाखेरि चाहिँ हामीलाई अब नयाँ नयाँ अब समस्याहरू पनि आउन सक्छ होइन। र एक बिमार त अब एक खेप त अब त्यसले जुन चाहिँ हाम्रो शरीरमा भएको रोग छ त्यो रोगलाई बढी नै बढाइदिन्छ होइन। तर त्यो चाहिँ 72 आवर्स भन्छ, अब 3 दिन भनौँ न है, 72 आवर्स। फर्स्टको दिनमा अलिअलि हुन्छ, सेकेन्ड दिनमा बेसी नै गर्छ, त्यहाँदेखि थर्डको दिनमा कम्ती गरेर लान्छ। त्यसरी हामीलाई यसको त्यो लक्षण देखाउने चाहिँ 3 दिन 72 आवर्स भन्छ होइन, त्यति मात्रै हुन्छ। त्यति गरेपछि तपाईँहरू त्यहाँदेखि ढुक्क भएर, तर प्रडक्टहरू चाहिँ मैले अनुभव गरेको अनुसारले हो भने चाहिँ प्रडक्टहरू चाहिँ जुनै पनि युज गर्दाखेरि एकैचोटि युज गऱ्यो भने चाहिँ ठिकै रहेछ, पालो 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 गरेर युज गऱ्यो भने सबैले त्यस्तै गराउँदो रहेछ भन्ने चाहिँ मलाई भयो। किनभने मैले अहिले माइक्रोभिटा युज गरिरहेको छु है।
माइक्रोभिटा यहाँ पाउँदैछ, पाउँछ?
माइक्रोभिटाले एकदमै के रिङ्गाटो
मैले सुनेको थिएँ कि।
88 रियल पर्छ।
चलाएर घरै
कति?
88।
घुमाएर यस्तो गर्ने गर्यो। किनभने मैले मसरुम पाउडर त खाइरहेको थियो, माइक्रोभिटा चाहिँ खाएको थिइनँ र मेरो सरले मलेसियाबाट पठाइदिनु भएको थियो र त्यो युज गरेको। त्यसले त मलाई 3 दिन एकदमै लड्छु होला जस्तै भयो है, एकदमै घुमाएर पुरा बेडमा सुत्दा पनि घरै घुमाउने बनाइदिएको थियो। स्पाइरुलिना 7वटा 8वटा एक टाइममा है, एक टाइममा बिहान 6-7वटा, अन्त बेलुका त्यस्तै 6-7वटा, त्यस्तो गरेर खाएर मैले माइक्रोभिटा त्यसरी 3 डेज मलाई त्यस्तो साह्रो परेको र त्यस्तो छ होइन। अन्त मैले अस्ति रोसिला जुस युज गरेँ, त्यो रोसिला जुसले पनि त्यस्तै गर्यो है, त्यस्तो हुँदो रहेछ। र सबै हामीले प्रडक्टहरू चाहिँ सकेसम्म चाहिँ सबै प्रडक्टहरूको अनुभव बटुलेको चाहिँ धेरै राम्रो हुँदो रहेछ, किनकि अब हामीले अरूलाई चाहिँ सेयर गर्नु सजिलो हुँदो रहेछ र आफ्नो डिएक्सनमा अब मेम्बरहरूलाई होइन, आफ्नो बिजनेस पार्टनरहरूलाई चाहिँ सम्झाउनु बुझाउनु सजिलो हुँदो रहेछ। त्यस कारणले आफूले युज गरेर आफूले अनुभव गरेको छ भने चाहिँ सेयरिङ गर्नु सजिलो हुन्छ। र टाइम पनि सकेको जस्तो छ र आजको लागि यति नै होला। सबैजनालाई सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु, फेरि आउँदो दिनमा चाहिँ धेरै सेयर गर्ने गरेर अलिक टाइम माग्नु पर्ने रहेछ। हवस् त, धन्यवाद। Good morning DXN.